कोभिड-19 को ट्रेन्ड कस्तो छ अहिले नेपालमा?
हामी यो आजको दिनहरूमा हेर्दै जाँदाखेरि अब बिस्तारै सामान्य अवस्थातिर लकडाउन खोलेर जाने भन्नेतिर सन्दर्भ बुझिरहेका छौँ। सरकारले जुन कदम लिएको छ, तर यो कदमको पछाडि जुन गतको 1.5 वर्षको समय रह्यो र पछिल्लोको 6 महिना हामीले जुन एकदमै गाह्रो अवस्था भोगेर आयौँ, त्यति बेला हामीलाई म्यानेजरियल पार्टमा म्यानेज गर्नलाई, म एउटा इमर्जेन्सी फिजिसियनको रूपमा जुन इमर्जेन्सीमा बसेर हामीलाई म्यानेज गर्नलाई गाह्रो भएको थियो,
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
त्यो अहिलेको हिजो आजको दिनमा काठमाडौँमा चाहिँ अलिकति घट्दो ट्रेन्ड देखिरहेको छ। तर फेरि हामी ब्याक जाउँ, डब्लुएचओले आफैले भनिरहेको छ र यो हिजो आज 1-2 दिनको अवस्था हेऱ्यौँ भने बङ्गलादेशमा कम्प्लिट लकडाउन, अस्ट्रेलियाहरूले केही केसहरू देख्ने क्रममा कम्प्लिट लकडाउनमा गइरहेको अवस्थामा र बाहिरी जिल्लाहरूमा स्पेसल्ली काठमाडौँको सिटी छोडेर जहाँ चाहिँ हामीले धेरै केसहरूको पिसिआरहरू गऱ्यौँ या अलिकति पब्लिकहरूलाई कोभिडको बारेमा अलिकति जनचेतना सुरुवातकोमा भन्दा अहिले जानकारी धेरै भयो। तर जिल्लामा हेर्नुभयो भने यो 1-2 दिनको डाटामा 25, 30, 40% सम्ममा केसहरू पोजिटिभ आइरहेको केसहरू छ। अब यो किन पोजिटिभ आयो त भन्दा हरेक टोलमा हरेक घरमा एउटा एउटा केसहरू चाहिँ बाँकी रहेको अवस्था थियो। केसहरूको निको हुने प्रतिशत बढ्दै जाने क्रममा अब बिस्तारै खुकुलो हुने क्रममा यो एउटा जुन लुकेर बसेको केस छ यसले चाहिँ केस फैलिने सम्भावना चाहिँ बढी छ। त्यही भएर यो ट्रेन्ड चाहिँ सायद यो घट्दो क्रममा रहँदैन। अब लकडाउन खुलेपछि ट्रेन्ड बढ्ने सम्भावना बढिरहेकोले अगेन हामीसँग अब सतर्कता अपनाउने, मास्क लगाउने, हात राम्रोसँग धुने उपायमा जाने बेगर केही रहेन।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
किनभने हामीसँग एउटा अचुक औषधि जुन थियो, भ्याक्सिनको कुरा गरेका थियौँ, भ्याक्सिन देख्यौँ, एउटा स्वास्थ्य कर्मीले सम्म भ्याक्सिन लगाउन सकेको अवस्था छैन भने अरूको त हामी कुरै गर्न सक्दैनौँ। 3 करोड पपुलेसनमा 10% मानिसहरूलाई पनि हामी भ्याक्सिन दिन नसकेको अवस्थामा 70 देखि 80% मानिसले भ्याक्सिन पाउने अवस्था हुनुपर्ने थियो र आजको दिनसम्म सरकारले यकिन रूपमा यो दिनमा भ्याक्सिन आउँछ भनेर पनि भन्न सकेको अवस्था छैन। हामीसँग अचुक औषधि भनेको त्यही हो, भ्याक्सिन। युएसमा हेर्नुभयो भने, युकेमा हेर्नुभयो भने उनीहरू खुले आम रूपमा इभन मास्क नलगाइकन हिँड्न सक्ने अवस्था केले आएको हो त? भ्याक्सिनले गर्दा। र हामीसँग भ्याक्सिन आउने आधार पनि अहिलेसम्म सरकारले दिन सकेको अवस्था छैन। र यदि भ्याक्सिन आउँदैन भने हामीसँग विकल्प के रह्यो त? लकडाउन त सधैँभरि हाम्रो जस्तो गरिब मुलुकले गर्न सक्दैन र यसको लकडाउन सधैँ गर्न नसकेको अवस्था भएपछि हामीसँग रह्यो मास्कको उचित सदुपयोग, हात राम्रोसँग धुने र भिडभाडमा नबस्ने, यो अपनायो भने चाहिँ एज अ मैले देखेको इमर्जेन्सीमा बसेर इमर्जेन्सी फिजिसियनको रूपमा गत वर्ष हामीले लकडाउन खोल्ने क्रममा हामीसँग केसहरू नै हुँदैन थियो, तर अहिले लकडाउन खोल्ने क्रममा सबैजनाले जिल्लाको डाटाहरू नै हेर्नुभयो भने, काठमाडौँको डाटा भन्दै छैनौँ हामी, जिल्लाको गाउँपालिकाहरूमा हेर्नुभयो भने केस अलिकति बाँकी छ र त्यो केसहरू बढ्दो क्रममा रहेकोले सायद ट्रेन्ड चाहिँ बढ्छ जस्तो लाग्छ।
लकडाउन चाँडै खोलियो भन्ने हो।
लकडाउन चाँडै खोलिएको, लकडाउन खोल्नको लागि केही साइन्टिफिक टर्महरू हुन्छन् विदेशमा चाहिँ, स्पेसली हामी अस्ट्रेलियाको कुरा गऱ्यौँ, युकेमा गऱ्यौँ भने एउटा R0 value हुन्छ जसमा चाहिँ एकजनाले यतिजनालाई सार्छ र त्यो भ्यालु एकभन्दा कम गयो भने यो चाहिँ हामी जनमानसमा बुझाउन अलिकति डिफिकल्ट टर्म्स हो, यो चाहिँ अलिकति गाह्रो शब्द हो, तर बुझाइमा चाहिँ अझै खोल्ने बेला साइन्टिफिक रूपमा चाहिँ खोल्ने बेला भएको थिएन। तर यति धेरै लामो समयसम्म लकडाउन भयो कि यो लकडाउनले गर्दा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई लकडाउनको कारणले, कोभिडले भन्दा लकडाउनले खानपानमा अथवा आफ्नो व्यवहारमा अथवा आफ्नो काममा अप्ठ्यारो भएर यसको असरभन्दा त्यसको धेरै असर हुन्छ कि भन्ने हिसाबमा सायद सरकारले खोलेको हुनुपर्छ। तर हामीसँग समय थियो।
लामो समय थियो, यो समयमा हामीले कति तयारी गऱ्यौँ त? गत केही महिनाको 3-4 महिनाको अनुभवमा चाहिँ हामीलाई सबैभन्दा बढी क्राइसिस भएको चाहिँ अस्पतालमा बेड, जनशक्ति, स्वास्थ्य कर्मीहरूको र अक्सिजन। त्यसमा यदि हामीले फेरि सुरुवात त गऱ्यौँ, हरेक हस्पिटलमा हरेक जिल्लाहरूमा अक्सिजन प्लान्ट लगाउनेदेखि लिएर सबै सुरुवात त गरेको छ, तर यो फेरि गियर जति बेला त्यति बेला जुन रूपमा गियर बढेर यसलाई चाहिँ सबै ठाउँमा अक्सिजन प्लान्ट लगाउनेहरू काम सुरुवात भएको थियो। यो जनशक्ति तयार गर्ने, हस्पिटलमा बेडहरू तयार गर्ने काम गरिएन भने चाहिँ त्यति बेलाको डब्लुएचओले नै बताएको छ, अहिले हामीले सायद देखिरहेको डेल्टा प्लस भाइरस आइसकेको छ म्युटेन्ट भएर, यसको चाहिँ ट्रान्समिसन अथवा एकजनाबाट अर्कोमा सार्ने रेटहरू बढी हुनेछ, भ्याक्सिनको हामीसँग उपलब्धता हुने छैन र त्यति बेला देखिने केसहरू थर्ड वेभ जुन हामीले भनिरहेछौँ योभन्दा बढी रूपमा आउनेछ र हस्पिटलको क्षमताभन्दा धेरै बिरामीहरू आयो भने र त्यति बेला जे हामीले भोग्नु परेको गाह्रो अवस्था थियो त्यो अवस्था आउन सक्ने चाहिँ हामी देख्दैछौँ।
कोभिड-19को पहिलो चरणमा भन्दा दोस्रो चरणमा महत्त्व नदिएको हो कि के हो त?
यस्तो भयो, पहिलो चरणमा एकजना बिरामी आयो, एकजना यो ठाउँमा मृत्यु भयो अरे भनेर हामीले न्युज पढ्यौँ, त्यो न्युजलाई सुन्यौँ, सबै डराउँदै गयो। दोस्रो चरणमा आएर फेरि इन्डियाबाट माइग्रेन्ट भएर आएको मान्छेहरूबाट केसहरू बढ्दै गयो र दोस्रो क्रमको पनि पछिल्लो फेजमा चाहिँ काठमाडौँबाट जिल्ला जिल्लामा केसहरू पुगेर केसहरू बढ्यो र केसहरू फेरि यस्तो रूपमा बढ्यो कि हाम्रो स्वास्थ्य क्षेत्रको क्यापासिटीभन्दा बढी केस भइदियो। त्यो बढी केस हुने क्रममा अहिले पनि हेर्नुभयो भने दैनिक मृत्युदर 50को आसपासमा त अहिले पनि छ, 25, 30, 40 होइन। र यो मृत्युदर अलरेडी छँदैछ हामी लकडाउन खोल्ने क्रममा। र दोस्रो हामीले कोभिड बाहेकको फेरि पोस्ट कोभिड सिक्वेली भन्छौँ यसलाई, त्यति बेला कोभिड लागेका बिरामीहरू जसलाई चाहिँ कोभिड लाग्यो, निमोनिया भयो र तिनीहरू एउटा ग्रसित रोग लागेको फोक्सो लिएर घर जानुभएको छ र उहाँहरू अब फर्केर इमर्जेन्सीमा आउन थालिसक्नु भएको छ। यसलाई पोस्ट कोभिड सिक्वेली भन्छौँ। र पोस्ट कोभिड सिक्वेलीको एउटा ठुलो जनमानस जसलाई चाहिँ अक्सिजनको आवश्यकता पर्नेछ, त्यो एउटा ग्रुप हुने भयो। अर्को नयाँ केसहरू थपिने क्रम अब सायद जिल्लामा अझै पनि केसहरू बढिरहेको क्रममा आइरहेको छ। त्यसले गर्दा पहिलो र दोस्रो तेस्रो अब जुन हामी भन्दैछौँ क्रममा चाहिँ अलिअलि फरक रूपमा चाहिँ पाइराखेको छ। फरक रूपमा किन भन्दा भाइरस पनि फरक रूपमा आइरहेछ। पहिला जुन हामीले भाइरसको नाम दिइरहेको थियौँ, अहिले नयाँ भाइरसलाई फेरि डेल्टा भन्यौँ, डेल्टाबाट पनि अहिले केही दिन अगाडिको डब्लुएचओले भनिरहेकोमा डेल्टा प्लसको रूपमा आइरहेको छ। यो चिजहरूले गर्दाखेरि सायद ट्रेन्ड चाहिँ फरक हुनेछ।
तेस्रो चरणको पनि के नेपालमा त्यो खतरा देखिएको हो?
अब अहिले खतरा देखिएको भनेर सबैलाई प्यानिक गरिहाल्नु उचित समय त होइन, तर यदि हामी जहिले पनि महामारीमा एउटा चाहिँ अचुक एउटा शब्द हुन्छ, प्रिपेयर्डनेस भन्छौँ। महामारी चाहिँ कस्तो हुन्छ भने जसरी अस्ति बाढी पहिरो खोला बगेर आयो, यो चाहिँ बाजा बजाएर अथवा जानकारी दिएर आउँदैन। महामारी चाहिँ सडनली आउँछ र सडनली आउनको लागि चाहिँ हामीले प्रिपेयर्डनेस भन्ने चिज चाहिँ केही महिना अगाडिदेखि गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले यो 1.5 वर्ष समय पाएका थियौँ। यदि हामीले यो प्रिपेयर्डनेस गरेनौँ भने डेफिनेटली तेस्रो वेभ आउने क्रममा चाहिँ अस्तिको भन्दा ठुलो रूपमा ठुलो सङ्ख्यामा आउनेछ र त्यसले चाहिँ क्षति पनि त्यही रूपमा पुर्याउनेछ। त्यही भएर बेस्ट टु बी त प्रिभेन्सन गर्न सक्नु पर्यो र प्रिपेयर्ड भएर बस्नु पर्यो। त्यसलाई चाहिँ प्रिपेयर्डनेस यदि हामी गरेनौँ भने सायद क्षति धेरै हुनेछ।